आज भने चाहिँ हामी गाईलाई माइफेक्स लगाउन जाँदैछौँ। घाँस खोले चाहिँ राम्रै खाँदैछ, तर उठ्नु नसकेर चाहिँ अस्ति बाछा तानेर निकालेको थियो, उसलाई चाहिँ माइफेक्स लगाउनु जाँदैछौँ। फेरि नान्डोक पनि जानु छ, आरबीको केस छ त्यहाँ चाहिँ। कन्टिन्यू अन्तिमसम्म हेरिदिनुहोस् होला यो भिडियोलाई। आज चाहिँ यहाँ गाईलाई माइफेक्स चढाउँदै, गाई नउठेर चाहिँ यसको चाहिँ तानेर निकालेको थियो बच्चा, नउठ्दाखेरि चाहिँ आज माइफेक्स चढाउँदैछौँ।
एउटा गाईले सबैलाई दुःख दिइसक्यो, त्यत्रोजनालाई,
तर हाम्रो चाहिँ नजिक छ र भेटनेरी अलिकति है सजिलो।
सबैजनालाई दुःख दिइसक्यो।
पहिला पनि कम्ती धाउँथेन नि माथिबाट, त्यो एउटा गाई उता भएर त्यो चाहिँ घरको त्यो आधी एक।
अब चाहिँ सक्नु लागेको छ। फेरि सेकेन्ड केसमा आइपुगेको छौँ है हामी चाहिँ। यहाँ आरओपी भएको रहेछ। उसको यो बाछाको साथी चाहिँ झरिसकेको छैन रहेछ। अब यसलाई तानिकन निकाल्नुपर्ने। फर्स्ट केस चाहिँ सकिकन आएको माइफेक्स लगाइकन। यहाँ चाहिँ अब योलाई तानेर निकाल्नुपर्ने हुन्छ।